Always be aware of this. यसको बारेमा सधैँ सचेत रहनुहोस्। Your mind cannot understand that between good or bad. तपाईँको दिमागले राम्रो वा नराम्रो भन्ने कुरा बुझ्न सक्दैन। If you constantly surround yourself in that place, then your mind start thinking, yes, this is what I should do. यदि तपाईँ आफूलाई निरन्तर त्यो ठाउँमा राख्नुहुन्छ भने तपाईँको दिमागले सोच्न थाल्दछ कि हो, मैले यही गर्नुपर्छ। तपाईँले कहिले महसुस गर्नुभएको छ? छैन भने पनि अर्कोपल्ट विचार गर्नुहोला। मानौ तपाईँ 10 जना मानिसहरू भएको ग्रुपमा जाँदै हुनुहुन्छ। जब तपाईँ त्यहाँ पुग्नुहुन्छ, तपाईँले देख्नुहुन्छ कि उनीहरू सबैजना एकदम खुलेर, ठुलो ठुलो स्वरमा सबैजना एकदम खुलेर, एकदम इन्जोय गरेर चाहिँ सबैजना हाँसिरहेको हुन्छ। अब तपाईँ जब त्यहाँ पुग्नुहुन्छ, उनीहरू हाँसेको देखेर अब तपाईँ पनि हाँस्न थाल्नुहुन्छ, ताकि तपाईँलाई थाहा पनि छैन उनीहरू किन हाँसिरहेका छन् भन्ने कुरो तपाईँलाई थाहा पनि छैन, तर पनि तपाईँ उनीहरू हाँसिरहेको देखेर अब तपाईँ पनि हाँस्न थाल्नुहुन्छ। सबैभन्दा पहिला केही पनि नबुझिकन उनीहरू किन हाँसिरहेका छन्, के कारणले हाँसिरहेका छन् भन्ने कुरो केही पनि नबुझिकन तपाईँ सबैभन्दा पहिला हाँस्न सुरु गर्नुहुन्छ, हाँस्नुहुन्छ र त्यसपछि मात्रै तपाईँले उनीहरूलाई सोध्नुहुन्छ कि तपाईँहरू किन हाँसिरहनु भएको छ। You know what happen that time? You lose yourself. तपाईँ आफूले आफैलाई गुमाउनुहुन्छ। त्यसैले यो कुराहरूमा सचेत रहनुहोस्। तपाईँ आफूले आफ्नै कारणले हाँस्दै हुनुहुन्न, तपाईँ अरू हाँसिरहेको देखेर तपाईँ हाँस्दै हुनुहुन्छ। That means you are losing yourself. तपाईँ आफू रहनु भएन, तपाईँ अरूको कन्ट्रोलमा हुनुहुन्छ, तपाईँ अरूको कारणले गर्दा हाँस्दै हुनुहुन्छ। सो त्यो कारणले यो कुराहरूमा सधैँ सचेत रहनुहोला। तपाईँको इन्भाइरोमेन्ट, तपाईँको सर्कमस्ट्यान्ट कस्तो छ, त्यही अनुसार तपाईँको दिमागमा थट्सहरू आउने गर्दछ। त्यही तपाईँको थट्स, तपाईँको विचारहरू अनुसार तपाईँले चाहिँ आफ्नो डेली लाइफमा एक्सनहरू गर्नुहुन्छ। त्यसैले अहिले हाम्रो यो सोसल मिडियामा अब कोही पनि आएर केही भनिरहेको हुन्छ, यस्तो यस्तो भनिदिन्छ, त्यो हेरेर त्यो सुनेर चाहिँ तपाईँले हो यो सही हो, मैले पनि यही गर्नुपर्छ भनेर तपाईँले तुरुन्तै एक्सन नगर्नु होला। तपाईँले एकचोटि बुझ्नु होला के भनिरहेको छ, सही भनिरहेछ या गलत भनिरहेछ।